नमस्कार, म केशव पाण्डे मुस्काने। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ मुस्कान अनलाइन टिभी। हामी यस च्यानलमा रहेर विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आएका छौँ। त्यही क्रमको निरन्तरता आज हामीसँग हुनुहुन्छ युवा लोकगायक लक्ष्मण चापागाईं। ढिलै नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई मुस्कान अनलाइन टिभीमा।
धन्यवाद। सम्पूर्ण मुस्कान अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म सर्जक तथा लोकगायक लक्ष्मण चापागाईंको हार्दिक नमस्कार छ। कोरोनाको सिजन छ, सचेत रहनुहोला, सुरक्षित रहनुहोला भन्न चाहन्छु।
यो कोरोनाको सिजनमा कसरी समयहरू बिताउँदै हुनुहुन्छ हजुर?
सरकारले भनेका कुराहरूको पूर्ण रूपमा पालना गर्दै भित्रै बसिरहेको छु,
हजुर हजुर, भित्रै बसेर गीत गाउँदै सायद दिन बिताउँदै हुनुहुन्छ होला।
गीत गाउँदै हो।
अनि तपाईँ यो गीत सङ्गीतमा लागेको कति वर्ष भइसक्यो?
औपचारिक रूपमै 2064 सालमा मेरो पहिलो एल्बम पाए तिम्रो साथ बजारमा आएको थियो तिर्सना म्युजिक प्रणाली मार्फत र अहिलेसम्म निरन्तर रूपमै छु।
अहिलेसम्म कति गीत झिकिसक्नु भएको छ?
मेरो आवाजमा 55-60वटा गीतहरू होलान्।
हजुर हजुर,
लय शब्द र स्वर गर्दाखेरि सयौँभन्दा बढी होला।
सयौँभन्दा बढी एल्बम बजारमा आइसकेका छन्।
हो,
अनि तपाईँको झिकेको एकदम चलेको गीत चाहिँ कुन?
सबै चर्चामै छन्। पहिलो एल्बमले नै मलाई best vocal of the year भनेर अवार्ड पाएको थिएँ।
हजुर हजुर
त्यस पछाडि दोस्रो एल्बम झिम्काउँदै आँखा बिन्दवासिनी म्युजिक प्रणाली मार्फत आयो, विष्णु माझी लिएर मैले गाएका थियौँ। धेरैले अलिकति विरहको दुःखको पीडाको गीत छ, धेरैले मन पराइदिनु भएको थियो। त्यस पछाडि चाहिँ 66 साल, 67 साल, 69 सालमा आएर तपाईँको मेरो अन्तिम धोको पुऱ्याइदेऊ, सँगै बाँच्न दिएनौ भगवान्, मर्ने दिन त एउटै जुराइदेऊ, मिठो स्वरकी धनी विमला गैरे अनि मेरो आवाजमा थियो। यसको शब्द सिर्जना गर्नुभएको थियो इन्जिनियर भाइ प्रकाश काफ्लेले र लय मेरो आफ्नै रहेको थियो। त्यो गीत 69 सालमा सिआरबिटीको बेला थियो, अत्याधिक नम्बर वानमा आएको थियो
हजुर हजुर। तपाईँको त्यो पहिलो एल्बम त्यो 64मा आएको त्यो चल्यो पनि भन्नुभएको छ, सुनाउन मिल्छ?
2064 सालमा। मिल्छ सबै मेरो बारेमा यहाँहरूले गीत सङ्गीतहरू हेर्नु पर्यो। लक्ष्मण चापागाईंले कस्ता किसिमका गीतहरू लेख्दो रहेछ, कस्ता किसिमका गीतहरू बनाउँदो रहेछ र कस्ता किसिमका गीतहरू गाएको रहेछ भनेर यहाँहरूलाई जिज्ञासा लाग्यो भने लक्ष्मण चापागाईं युट्युब च्यानलमा यहाँहरूले हेर्न सक्नुहुन्छ। उपलब्ध भएसम्मका गीतहरू, सम्पूर्ण गीतहरू मैले मेरो च्यानलमा अपलोड गरेको छु। कति गीतहरूको भिडियो हराए, कति गीतहरूको अडियो हराए, कति भिडियो भएका गीतहरू युट्युबमा अपलोड गरिएको छ। भिडियो नभेटिएका गीतहरूलाई चाहिँ फोटो घुमाएर जुक बक्स बनाएर पनि मैले चाहिँ अपलोड गरेको छु र त्यो गीतहरू त्यहाँ यहाँहरूले सबैले हेर्न सुन्न सक्नुहुनेछ।
युट्युब च्यानल पनि भनिदिनु दर्शकहरूलाई।
लक्ष्मण चापागाईं, लक्ष्मण चापागाईंको लोक तथा दोहोरी गायक लक्ष्मण चापागाईं युट्युबमा हेर्नुभयो भने आइहाल्छ। र त्यो पहिलो एल्बमको गीत मैले गाउन चाहन्छु, जुन गीतले मलाई अवार्ड दिलाएको थियो। म त बरु हाम फाल्ने थिएँ, हाम फाल्ने थिएँ, आधी खोला उर्लेर आइदिए दुई दिनको माया जाल। न त रुनु नाच्नु बनायो बिग्रियो आफ्नै चाल। हाम फाल्ने थिएँ, हाम फाल्ने थिएँ, आधी खोला उर्लेर आइदिए दुई दिनको माया जाल। न त रुनु नाच्नु बनायो बिग्रियो आफ्नै चाल। न त रुनु नाच्नु बनायो बिग्रियो आफ्नै चाल। हजुर धन्यवाद। यसमा आवाज मेरो र अनि आदरणीय दिदी शर्मिला गुरुङको रहेको थियो।
है, एकदमै राम्रो रहेछ है।
हजुर
मैले त फर्स्ट टाइम सुने, तपाईँको मुखबाट सुन्ने मौका पाएँ, धेरै खुसी लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद छ है।
हजुर हजुर।
के छ अहिले पछिल्लो समयमा गीत सङ्गीतमा मात्रै हुनुहुन्छ कि अन्य पेसा व्यवसायहरू पनि अँगाल्नु भएको छ?
गीत सङ्गीतमा मात्रै छु। यो भिडियो, आजको यो भिडियो रेकर्ड गर्ने दिनभन्दा एक डेढ महिना अगाडि मायालु रापाकोट भन्ने गीत आएको थियो। अनलाइन नेपालका मिडियाहरूले निकै राम्रो न्युज कभर गरिदिनु भयो, मिडियामा निकै चर्चा पाएँ। त्यो गीत यहाँहरूले नि हेर्न सक्नुहुनेछ। मायालु रापाकोट म छु दरौँ, माया म रापाकोट मायालु दरौँ, छुट्टै मन लाग्दैन के गरौँ भन्ने गीत अत्याधिक रुचाइएको गीत थियो। त्योभन्दा अगाडि एक वर्ष अगाडि चिलगाडी भन्ने गीत नामको एल्बम मैले रिलिज गरेको थिएँ। त्यो पनि अत्याधिक मन पराइदिनु भएको थियो। विशेष गरेर विदेश जाने दाजुभाइहरूको लागि समर्पित गरेर त्यही कथावस्तुमा मैले गीत लेखेको थिएँ र त्यो गीतमा गायिका अघि नै मैले भनिसकेँ विमला गैरे अनि मेरो आफ्नै आवाज रहेको थियो र त्यसको लय तथा शब्द मेरो आफ्नै रहेको छ।
चिलगाडी।
चिलगाडी।
चिलगाडी मैले पनि सुनेको थिएँ। चिलगाडी चाहिँ एकदम राम्रो लागेको थियो, एकदम विदेशीहरूलाई एकदम मन छुने गीत पनि हो है।
हजुर, ओहो,
र त्यो पनि एउटा सुन्ने मन लाग्यो हजुरकै मुखबाट।
यो राष्ट्रभाव बोकेको गीत छ, किनभने लाखौँ युवाहरू अहिले देश छोडेर परदेशमा जानुभएको छ। त्यही विषयमा मैले केन्द्रित रहेर सिर्जना गरेको थिएँ। त्यो गीत गुनगुनाउन चाहन्छु। हे यही देशको नुन पानी खान नपुग्नाले हिँडियो मुगलान, यही देशको नुन पानी खान नपुग्नाले हिँडियो मुगलान, चिलगाडी मै चढेपछि हेर्छौ होला सानोले कहाँ बसी, चिलगाडी मै चढेपछि हेर्छौ होला सानोले कहाँ बसी, हेर्छौ होला सानोले कहाँ बसी। हजुर,
अत्यन्तै मन छुने गीत गाउनुभयो। जुन आज तपाईँ चर्चाको शिकारमा आउनु भएको छ, लोकगायक लक्ष्मण चापागाईं भनेर जुन चर्चामा आउनु भएको छ, तपाईँ यहाँसम्म आउन एकदम कसको भूमिका रहेको छ तपाईँको?
सानैदेखि गीत सङ्गीतसँग भिजेको मान्छे हो र आफ्नै मनको भावनाले अब यहाँसम्म आइयो। र मैले विशेष गरी बजारमा आएका छाडा गीतहरू मैले रुचाउँदिनँ। लोकगीत सङ्गीत भनेको विशुद्ध हाम्रो मौलिकता झल्किने खालको हुनुपर्छ भन्ने मान्यता राख्छु र त्यही किसिमले मैले गीतहरू लेख्ने, बनाउने र गाउने गर्छु। त्यसले गर्दा जुन म लोकगायक सर्जक हुँ भनेर भन्दै गर्दाखेरि मैले चाहिँ मौलिकताभित्र लोकगीतको परिधिभित्र रहेर गीत लेख्ने भएको हुनाले म आज यहाँसम्म आइपुगेको मन पराउनु भएको छ।
आउनु भएको छ, दर्शकहरूले पनि मन पराइदिनु भएको छ।
हजुर,
र एकदमै चलेको र धेरैभन्दा धेरै पनि दर्शकले रुचाइदिएको गीत चाहिँ हजुरको कुन?
सबै उस्तै छन्, मैले भनिहालेँ आफ्नो सिर्जना त स्वाभाविक रूपमा आफूलाई राम्रै लाग्छ, तर मैले भन्नुभन्दा पनि आदरणीय दर्शकहरूले चाहिँ मन पराइदिनु भएको छ।
एकदम बेस्ट,
लोकगीत भनेको एउटा लोकगायक, लोकगीतभित्र रहेर गीत लेख्ने, गीत बनाउने मान्छे लक्ष्मण चापागाईं हो भनेर अग्रजहरूले भन्नुहुन्छ, तारिफ गर्नुहुन्छ, त्यसमा नै एकदम खुसी र गर्व लाग्छ।
एकदमै। जाँदा जाँदै पछिल्लो समय कहिले जुन बजारमा चलिरहेको छ मायालु रापाकोट भन्ने चाहिँ थोरै दर्शकलाई जाँदा जाँदै।
रापाकोट। सबैभन्दा पहिला त यहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने मलाई यो अवसर दिएर आदरणीय दर्शकहरूसँग पुर्याउने यहाँले जुन जोड गर्नुभयो यहाँप्रति एकदम आभार प्रकट गर्न चाहन्छु। र मेरा गीतहरू अलिकति विरहका दुःख मायालु रापाकोटमा लय शब्द मेरो आफ्नै रहेको छ। मसँग गायिका हुनुहुन्छ, नयाँ बहिनी हुनुहुन्छ, मेरो गीत नै पहिलोचोटि गाउनुभएको सिर्जना सुवेदी, उहाँको र मेरो आवाज छ। ए रूपै हेर्दा भयो नि मातिनी, कसकी छोरी कसकी हौ नातिनी, रूपै हेर्दा भयो नि मातिनी, कसकी छोरी कसकी हौ नातिनी, म रापाकोट मायालु दराउ, छुट्नै मन लाउँदैन के गरौँ, म रापाकोट मायालु दराउ, छुट्नै मन लाउँदैन के गरौँ, ए छुट्नै मन लाउँदैन के गरौँ। हजुर, धन्यवाद।
धन्यवाद, एकदमै मिठो गीत गाउनुभयो। र जाँदा जाँदै मुस्कान अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
विशुद्ध यहाँहरूप्रति म एकदम नयाँ लाग्छ होला। लक्ष्मण चापागाईं 2064 सालदेखि हालसम्म निरन्तर रूपमा गीत नेपालको लोकगीत सङ्गीतमै मौलिकताभित्रै रहेर गीत गाइराखेको मान्छे हो र अझै पनि निरन्तरता छ। एकचोटि लक्ष्मण चापागाईंका गीतहरू कस्ता रहेछन् भनेर लक्ष्मण चापागाईंको युट्युब च्यानललाई हेरेर सेयर गरेर सब्सक्राइब गरिदिनु होला। यहाँहरूको त्यति गरिदिनु भयो भने हामीलाई बाँच्ने आधार हुन्छ। धन्यवाद।
हेरेर बस्नुहुने दर्शकबिनहरू कस्तो लाग्यो आजको भिडियोहरू? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। यो भिडियोलाई लाइक, कमेन्ट र तपाईँलाई मन परे सेयर अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्दै गायक यतिन्जेलसम्म समय दिने गायक हाम्रा लक्ष्मण चापागाईंलाई पनि विशेष धन्यवाद दिँदै म केशव पाण्डे मुस्कान पनि बिदा हुन्छु। नमस्ते।
नमस्ते।